ओम नमो भगवते वासुदेवाय नमः। ओम पुरुषोत्तम भगवानको जय होस्। जोजोलपा जोजोलपा जोजोलपा। नमस्ते, गुड मर्निङ, शुभ बिहानी हिसुत सबैमा। ओम नमो भगवते वासुदेवाय नमः। आज 2083 साल जेठ महिनाको 16 गते शनिबार, पुरुषोत्तम महिना अधिक मासको आज चौथो दिन ख्यपुखु। आजले हामीले 14 दिन भयो यो मेला, हाम्रो ऐतिहासिक अँचा पोखरी मत्स्यनारायण मेला आजले 14 दिन भयो। तपाईँहरू पनि पाल्न सक्नुहुन्छ। हामी यहाँ अँचा पोखरी ख्यपुखु महाकाली देकोचा भक्तपुर नगरपालिका वडा नम्बर 6 मा अब हामी जाँदैछौँ। यहाँ द्वार राखिसक्नु भएको छ, यो द्वार देख्न सक्नुहुँदैछ है। पानी हल्का परिरहेछ, शीतल छ। जय शम्भो, जय शम्भो। ल जय गणेश। ल यहाँ तरकारी पसल मेलामा आज शनिबार महाकालीको पनि दर्शन गर्नुपर्छ। यहाँ महाकाली शक्तिपीठ पनि छ। यहाँ पाल्नु हुँदाखेरि महाकाली शक्तिपीठ, महाकाली भगवानको पनि माताको पनि दर्शन गरेर जानुहोस्। यो पोखरी नजिकै छ। कस्तो आवाज आउँछ ल। यहाँबाट सिधै महाकाली स्थान जाने बाटो। ल यहाँ हेर्न सक्नुहुनेछ एकदम भक्तजनको आज बाक्लो उपस्थिति। आज शनिबार भएर भयो। ल आज बाक्लो उपस्थिति भक्तजन महानुभावहरूको। आज शनिबार पनि हो। आज 14 दिन भयो हाम्रो यस ऐतिहासिक अँचा पोखरीमा
रिजय बनमाला, रिजय बनमाला पाख
मत्स्यनारायणको मेला लागेको।
वेकदान युगो सुब्या देशा चौहा। रिजय बनमाला नासो ngaर्का। कृष्ण भक्त कोजु, कृष्ण भक्त कोजु पाख सचिव ngaर्का सहयोग रकम प्राप्त जुद। वेक दान युगो युगो सुब्या देशा चौहा। कृष्ण भक्त कोजु सचिव ngaर्का।
याक्छ उइला याक्छ पानीको।
समिता श्रेष्ठ, समित्रा श्रेष्ठ पाख नेसो ngaर्का। अष्टमाया श्रेष्ठ या नाम नेसो ngaर्का सहयोग प्राप्त जुद। वेको मुन्डा युगो युगो सुब्या देशा चौहा।
शान्ति लक्ष्मी श्रेष्ठ, शान्ति लक्ष्मी श्रेष्ठ पाख सचिव नारका सहयोग दिउद वेगता युगो सुबा जसा चौहा। शान्ति लक्ष्मी श्रेष्ठ पाख सचिव नारका सहयोग रकम प्राप्त जुद वेगता युगो सुबा जसा चौहा। राम भक्त कोजु, राम भक्त कोजु पाख नासौ नारका सहयोग रकम प्राप्त जुद वेगता युगो सुबा जसा चौहा। राम भक्त कोजु।
सम्पूर्ण श्रद्धालु भक्तजनमा स्वागत। भक्तजन महानुभावहरूमा अनुरोध गर्न चाहन्छु कि पूजा गर्नु हुँदाखेरि सकभर अक्षता पोखरीमा नपारिदिनु होला। अक्षता पोखरीमा पर्दाखेरि पोखरीभित्र रहेका माछालाई धेरै असर गर्ने कारणले गर्दाखेरि पूजा गर्दा सकभर अक्षता पोखरीमा नपारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै हाम्रो आर्थिक सङ्कलन गर्ने कार्य जारी नै रहेको छ। यदि श्रद्धालु भक्तजन महानुभावहरूमा पनि दान गर्ने, सहयोग गर्ने इच्छा भएमा हाम्रो सहयोग सङ्कलन केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। र सहयोगको लागि भनेर हामीले सजिलोको लागि भनेर अनलाइनको पनि व्यवस्था गरेका छौँ, जसमा तपाईँहरूले आफ्नो मोबाइल एपबाट सिधै संस्थाको खातामा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले सहयोग सङ्कलन केन्द्रमा सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई मेलाको सुरुवातको दिनदेखि नै खानेपानीको लागि व्यवस्था गरिदिनु हुने एक्वा फ्रेश तथा एक्वा फ्रेस कम्पनी तथा एक्वा फ्रेस परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर विजय सर, हजुर एकछिन।
साथै हाम्रो यस मेलाको प्रत्यक्ष प्रसारण हाम्रो कला र संस्कृति च्यानल मार्फत, फेसबुक च्यानल मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ दैनिक रूपमा। तपाईँहरूले यसलाई फेसबुकबाट युट्युब तथा इन्स्टाग्राम अनि टिकटकमा तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ, जसको प्रत्यक्ष प्रसारण अहिले पनि भइरहेको छ। हामीलाई सहयोग गर्ने क्रममा श्रीमिसा गपीबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ग्वालियर झोले श्रीमिसा गपी पाखं सचिव मार्ग वेकल ग्वालियर दिउर ग्वालियर लागि वेको परिवार महाकाली क्षेत्र संरक्षण समिति पाखं एको एको सुभाइ दिएछ। अथेन्तु कृष्ण लक्ष्मी सुवाल पाखं झिता सचिव मार्ग ग्वालियर दिउर ग्वालियर लागि वेको दान एको एको सुभाइ। कृष्ण लक्ष्मी सुवाल मार्फत हामीलाई 105 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँ तथा उहाँको परिवारप्रति महाकाली क्षेत्र संरक्षण समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। शोभा खोलापालाबाट हामीलाई 105 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई सहयोगकै क्रममा शोभा खोलापालाबाट हामीलाई 105 रुपियाँ सहयोग प्राप्त भएको छ।
सहयोगको लागि उहाँ तथा उहाँको परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो सहयोग गर्ने क्रम जारी छ। यसै क्रममा हाम्रो काव्या पञ्चबाट हामीलाई 105 रुपियाँ सहयोग प्राप्त भएको छ। 120 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। झीत ग्वाहालि याःगु झ्वलय् काव्या पञ्चपाखें 102 तका ग्वाहालि यानादीगु दु। ग्वाहालि याःगु लागि वय्कःयात यक्व यक्व सुभाय्।
गोडे पाखं झायादीम्ह रामसुन्दर ध्वंपाखें 100 मार्का सहयोग रकम प्राप्त जूगु दु। वय्कःयात यक्व यक्व सुभाय् देछानाच्वना। रामसुन्दर ध्वं। रामप्रसाद पत्ता कवाङ, रामप्रसाद कवाङपाखें 500 मार्का सहयोग रकम प्राप्त जूगु दु। वय्कःयात यक्व यक्व सुभाय् देछानाच्वना। रामप्रसाद कवाङ, 500 मार्का। झीत थ्व मोक्ष नारायण मेलाया लागि निःशुल्क नायः व्यवस्था यानादीगु आक्वा फ्रेस कम्पनी पाखें, आक्वा फ्रेस कम्पनी पाखें गोपाल कृष्ण ग्वाछा, कृष्ण प्रसाद आरुन्जा, रामगोपाल बालाकुण्डा, यक्व यक्व सुभाय् देछानाच्वना आक्वा फ्रेस कम्पनी।
हाम्रो मेला व्यवस्थापनको लागि भनेर पायोनियर स्काउट ट्रुपबाट हामीलाई भोलिन्टियरीको चाहिँ सहयोग सुरुवातदेखि नै भइरहेको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै मेलाको लागि आवश्यक स्वास्थ्य सेवाको लागि भनेर, स्वास्थ्य उपचारको लागि भनेर हामीले एउटा टिम पनि व्यवस्था गरेका छौँ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। झीत ग्वाहालि याःगु झ्वलय् रिता गोरापाखें 105 तका वय्कलं ग्वाहालि यानादीगु दु। वय्कःयात यक्व यक्व सुभाय् देछाये। हामीलाई सहयोग गर्ने क्रममा रिता गोराबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगको लागि उहाँ तथा उहाँको परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै यसै क्रममा गङ्गाराम प्रजापतिबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। झीत गङ्गाराम प्रजापतिपाखें 100 ग्वाहालि यानादीगु दु।
बाबु, गुड मर्निङ।
ग्वाहालि याःगु लागि वय्कःयात नं यक्व सुभाय् देछाये।
गुरु। ए गुरु, नमस्कार।